यो बङ्गादमान बजार हो। बागलुङ जिल्लाको उत्तर पश्चिममा पर्छ यो। पहिलाको बङ्गादमान गाविस वडा नम्बर 1, अहिलेको बङ्गा दमान खोला गाउँपालिका वडा नम्बर 1 नै हो। हामी जान लागेको चाहिँ यहाँ माथितिर हो। यता यो सिद्धबराह ताल भन्ने छ, बराह ताल। त्यो तालमा जाँदैछौँ। त्यो पहिले बङ्गादमान गाविस हुँदाखेरि वडा नम्बर 7 भैरबङ्गामा पर्थ्यो भने अहिले चाहिँ वडा नम्बर 2 मा पर्छ। हामी हिँडेको ठाउँदेखि त्यो ठाउँसम्म पुग्न ठ्याक्क 3 घन्टा लाग्छ हिँडेर चाहिँ, ठाडो उकालो जानुपर्छ। उतादेखि फर्किँदा चाहिँ 45 मिनट 1 घन्टामा तल आइपुग्छ। आइपुग्नलाई हामी जानुपर्ने चाहिँ त्यो दुईवटा डाँडाको बिचको देखिएको डाँडामा हो। यो तालको एउटा विशेषता भनेको ताल चाहिँ डाँडाको टपमा छ। प्रायः जसो तालहरू तल खसमा हुने गरे पनि यो चाहिँ माथि टपमा भएको कारणले चाहिँ अलिकति अनौठो किसिमको भनौँ न अनौठो प्रकृतिको लाग्छ। बागलुङ जिल्लामा सबैभन्दा ठुलो ताल भनेर प्रचार गरिएको पनि पाइन्छ कतै कतै। त्यो कति सत्य हो त्यो त थाहा छैन, तर कति कुरा सत्य हो भने यो तालसम्ममा पर्यटकलाई तान्नको लागि न कुनै मिडियाले त्यति साह्रो चासो दिएको पाइन्छ, न त सरकारी पक्षबाट नै कुनै किसिमको प्रमोट गर्ने कार्यक्रमहरू पनि भएको पाइँदैन। हामी जानुपर्ने यो यताको डाँडा र त्यो डाँडाको बिचको डाँडाको त्यो सानो देखिएको टपमा हो ताल भएको। हामी त्यहीँ जाँदैछौँ अबको 3 घन्टा। उताबाट पनि झर्दैन र। अब ठाडो उकालो मात्रै नाक जोत्नुपर्छ। 2 घन्टा, 2.5 घन्टा होइन, 2.5 घन्टाको उकालो अब।
किंवदन्ती अनुसार बराह ताल तलको गाउँ भैरबङ्गामा धेरै पहिले एउटा घर थियो रे। त्यो घरमा आमा छोरी मात्र बस्थे रे। हरेक दिन आमाले कामबाट फर्किएपछि छोरीको कपालमा तेल मालिस गरिदिने र कपाल कोरिदिने गर्थिन् रे। काममा जाने, घर आउने, खाना बनाउने, खाने र आमा छोरी कपालमा तेल मालिस गर्ने, कपाल कोर्ने उनीहरूको दैनिकी नै थियो। एक दिन आमाले छोरीको कपाल तेल कोर्दै गर्दा ठूलो हावाहुरी चलेछ र हावाहुरी चलेर बन्द हुँदा अचानक आमाको अगाडि भएकी छोरी बेपत्ता भएर गइन्। अचानक आफ्नी छोरी बेपत्ता भएपछि आमा साह्रै चिन्तित भइन्। धेरै दिनसम्म पनि छोरी नफर्किएपछि आमा रुँदै रुँदै वनपाखा छोरीलाई खोज्न थालिन्। त्यसै क्रममा एक दिन रुँदै कराउँदै छोरीलाई खोज्ने क्रममा आमा बराह तालको छेउमा पुगिन्। त्यही बेला उनले आफ्नो छोरीलाई तालबाट निस्कँदै गरेको देखेपछि उनको खुसीको सिमाना रहेन। आमा छोरी लामो समयसम्म भलाकुसारी गरे। छोरीले आफूलाई बराह देवताले बिहे गरेर ल्याएको कुरा पनि आमालाई बताइन्। छोरीले दिउँसो तिम्रो ज्वाइँ शिकार खेल्न गएको बेला आऊ भनेर आमालाई भनिन्। त्यसपछि आमा छोरी तालदेवता शिकार खेल्न गएको बेला भेट्न लागे। फेरि कपाल कोर्ने, दुःखसुखका कुरा गर्ने दिनचर्या बन्यो आमा छोरीको। एक दिन कुरै कुरामा छोरीले तिम्रो नातिनातिनीलाई दुध खुवाउनु छ भन्ने कुरा गरिन्। यो सुनेर आमाले नातिनातिनी हेर्ने जिद्दी गर्न थालिन्। छोरीले तिमी डराउँछौ आमा भन्दा पनि आमाले हेर्ने जिद्दी नछोडेपछि छोरी तालभित्र डुबुल्की मारिन् र केही समयपछि आफ्नो कुममा दुईटा सर्प भिरेर आइन्। उनी आमालाई तिम्रो नातिनातिना यिनै हुन् भनिन्। आमा आफ्नो छोरीको कुममा सर्प देखेपछि डराएर चिच्याइन्। त्यसरी चर्को आवाजमा चिच्याएको सुनेर सर्पहरू तर्से र कुमबाट खसेर त्यहीँ मरे। आफ्नो बचेरा मरेपछि छोरी भावविह्वल भएर रुन थालिन्। त्यतिकैमा बराह तालदेवता आएर त्यहाँको सबै कुरा थाहा पाएपछि र आफ्नो सन्तान आफ्नै सासूको कारणले मरेको थाहा पाएपछि आवेगमा आएर दुईटै आँखा फुटिजाओस् भन्ने सराप दिए। त्यही दिनदेखि आमाको आँखा गुमेको र त्यही कथाको सारमा त्यस ताललाई कानीबराह पनि भनिन्छ।
त्यो पारीको इलाका केशधारा भन्छ त्यसलाई, केशधारा। अनि यो अहिले हामी भइरहेको यो चाहिँ भैरबङ्गा, यो भैरबङ्गा हो, अनि त्यो केशधारा हो। हामी जानुपर्ने अझै त्यो माथि देखिने डाँडामा अबको 2 घन्टामा हामी त्यहाँ पुगिन्छ होला। तर थकाइ चाहिँ अहिले नै लागिसकेको छ। घाम, चर्को घामले खतम पारिरहेछ। पसिना पसिना पुरो फुल स्वेटिङ। घाम गइरहेछ। हामी पुग्नुपर्ने त्यहाँनिर।
स्कुल जाने होइन? स्कुलसम्म सबै पसिसक्यो, तिमी किन ढिलो गरेको त?
मलाई बराहतालको बारेमा खासै त्यति धेरै ज्ञान छैन। आजभन्दा 12 वर्ष पहिला जति आएको थिएँ, त्यही भएर त्यति धेरै यसको बारेमा नलेज छैन। त्यही भएर बराहतालको बारेमा धेरैभन्दा धेरै जानकारी दिन चाहिँ यहीँको कटेरीको मेरो मामा हुनुहुन्छ नवीन छन्त्याल, उहाँलाई बोलाउनेछु अनि उहाँसँग अलिकति कुराकानीहरू गर्नेछौँ यो बराहतालको बारेमा। उहाँलाई चाहिँ धेरैभन्दा धेरै कुरा थाहा छ, उहाँले अनुसन्धान पनि गर्नुभएको छ सायद यो बराहतालको बारेमा। हेलो मामा, भात खानुभयो? ए यहाँ खालसिङ खोला आइपुग्यो त? हजुर। अब कति लाग्छ तपाईँकोमा आइपुग्न? ए तल्लो गाउँ? अँ भेट्दैन त।
हैट, कहिले जाने हो तिमी? बाराह ताल यार।
खाना खान लाग्यो।
नुहाउन गएको खोलामा थिएँ, नुहाउँदै थिएँ त्यहाँ भेनाल फेरि बन्द गरेछ यार। छोरा चाहिँलाई नि फोन गरेको थिएँ कि फेरि फोन गरी भन्न त भनेकै छिन् बुढा, उनले त पस्दै बुढा भनेको रहेछ नि यार।
ए
बुढोले माइला कराएको आज।
को
लालो के गर्नु बस्दैछ यार मलाई बानी।
हिँड्ने हो?
कति हाल्नुभयो क्यामेरालाई?
50। ऐ पानी परेर मुथाचोरमा रोकियो। अझ अब कति घन्टा लाग्छ, कति मिनट लाग्छ अरे मामा? 15 मिनट होइन?
मामा भनेपछि फर्स्ट टाइम देख्नुभयो क्या?
होइन, हाँस हाल पहिला त्यही हिउँ पानीमा पनि देखेको थिएँ हात त।
हुन्छ, त्यहाँ पानी खाने भने।
त बर बिहा बब्लु हिँडेछ तर काठमाडौँतिर। अब यो 2 महिना 3 महिनाभित्र सकिन्छ भन्छ। तपाईँको यस्तो लाइन त
कति पानी त कति कति कुरो पहिलामानको मान्छेहरूको परिश्रम होइन? किन आउँदा यार।
गर्दैले अहिले त सचिव हो यार। त्यो सचिवमा लड्ने पछि त्यो सचिव घरमै रहेछु, सचिवमा गर्दै ट्राफिक आएको नि ट्राफिकै बेसी रहेछ।
बन्चरो फुत्केला नि, तिनवटा बन्चरो आउँदाखेरि
लगाउने पनि छ अहिले कस्तो हुन्छ बाटो
पहिला मात्रै यो पुरै क्लियर थियो, भर्खरै फेरि तुवालोले कति हाँस्नु।
सुवा मरा भिड्ने सुवा थाहा छ।
यही हो बाराह ताल।
यो हो हिमाल देखिनुपर्ने एरिया, तर बादल लागेको कारणले हिमाल देखिएको छैन।
त्यहाँ लुगा काटेर लिएर आएको।